त्यो रात येशू ख्रीष्ट जब उहाँलाई थाहा थियो केही समयपछि म पक्राउ पर्दैछु, आफ्नै चेलाले मलाई पक्राइदिनेछ, येशू ख्रीष्टलाई थाहा थियो। चेलाहरूसँग त्यो रात परमेश्वर किद्रोन खोल्सा पारी जानुभयो र त्यहाँ उहाँलाई पक्रिनको निम्ति सेनाका दलहरू, केही धार्मिक मानिसहरू आए र उहाँको समीपमा आए उहाँलाई पक्रिएर लानको निम्ति। येशू ख्रीष्टलाई थाहा थियो त्यो सबै कुराहरू, तर पनि उहाँ कति पनि विचलित हुनुहुन्थेन, तर पनि उहाँ कति पनि टेन्सनमा हुनुहुन्थेन, दुखित हुनुहुन्थेन, डरमा हुनुहुन्थेन। अब मलाई लगेर कसरी कुन हालतमा मार्छन् होला, कसरी चाहिँ नि यिनीहरूले कुन कुन सजायहरू, कुन कुन कष्टहरू दिन्छन् भनेर उहाँ अलिकति पनि विचलित हुनुहुन्थेन। अलिकति अगाडि हेर्ने हो भनेलाई चाहिँ नि त्यहाँनिर येशू ख्रीष्ट त्यो रात आफ्ना चेलाहरूसँग धेरै गम्भीर माहौलमा रहनुभएको छ। आफ्ना चेलाहरूलाई अब जाँदै गर्दा उनीहरूले के गर्नुपर्ने सोको बारेमा बताउनु भएको छ। एउटा अचम्म लाग्दो कुरो चाहिँ त्यहाँ येशू ख्रीष्टले अब म त संसारबाट जाँदैछु, त्यसपछि परमेश्वरको राज्यलाई अघि बढाउन तिमीहरूले के गर्नुपर्ने हो, ट्याक्कै यो गर्नुपर्छ भनेर काहीँ पनि भन्नु भएन कि। बडो अचम्म लाग्दो कुरो। उहाँका 12 जना चेलाहरूले तिमीहरूको यी 12 जना चेलाहरूमा तिमीहरूले यो काम गर्ने, यो काम गर्ने, यो काम गर्ने भनेर कहीँ पनि भन्नु भएन। बडो अचम्म लाग्दो कुरो। उहाँले यति नै भन्नुभयो, ममा रहो। यूहन्ना 15लाई हेर्ने हो भने 1 देखि 16 पदसम्म उहाँले खालि ममा रहो, ममा रहो, ममा रहो, न कि तैँले यो काम गर्ने, तैँले यो काम गर्ने, तैँले यो काम गर्ने र परमेश्वरको राज्यलाई अघि बढाउने भन्नुभएन। ममा रहो मात्रै येशू ख्रीष्टले भन्नुभयो आफ्ना चेलाहरूलाई। यसबाट आज हामी पनि हामीले केही गर्नु पर्दैन येशू ख्रीष्टको राज्यलाई अघि बढाउनको निम्ति, बास उहाँमा रहनुपर्छ। उहाँमा रहने मात्रै आज तपाईँ र मेरो काम, येशू ख्रीष्टमा रहने मात्रै आज तपाईँ र मेरो कार्यभार रहेको छ। हामीलाई साँच्चै त्यो पापबाट छुटकारा दिनको निम्ति येशू क्रुसमा टाँगिनुभयो, पक्राउ पर्नुभयो। एक ठाउँमा भन्छ धार्मिकताको निम्ति त उभिने खडा हुने मान्छेहरू होलान्, तर पापीहरूको निम्ति खडा हुने मान्छे को हुन्छ र? होइन, धार्मिकताको निम्ति त मान्छेहरू खडा होलान्, कहीँ कतै खडा हुन सक्छन्, तर परमप्रभुले त हामी पापीका लागि आफ्नो प्राण अर्पण गरेर आफ्नो प्रेम प्रकट गर्नुभयो भनेर रोमी 5:7-8 त्यहाँ यसरी उल्लेख गर्छ। हामी पापीको निम्ति उहाँ खडा हुनुभयो। हाम्रो पापमा छौँ हामी भन्दा भन्दै पनि उहाँ यही पापीहरूको निम्ति, यही पापीहरूको हितमा उहाँ अघि बढ्नुभयो। आज क्रिस्चियनिटी कतिपल्ट हामीलाई के हो भन्ने जस्तो खालको प्रश्न आउँछ। क्रिस्चियनिटी के हो त? हामी क्रिस्चियन को हौँ त? क्रिस्चियनिटी अनि कतिपल्ट हामीले धर्ममा सीमित राखिरहेका हुन्छौँ क्रिस्चियनिटीलाई, एउटा धर्म हो बास। तर अलिकति माथि उठेर हेर्ने भने चाहिँ नि क्रिस्चियनिटी धर्म मात्रै होइन, क्रिस्चियनिटी सम्बन्ध हो, त्यो रिलेसन हो क्रिस्चियनिटी, जो ख्रीष्ट येशूसँगको सम्बन्ध हो क्रिस्चियनिटी, ख्रीष्ट येशूसँग गाँसिएको सम्बन्ध हो क्रिस्चियनिटी। आज हामी तपाईँ र म ख्रीष्टसँग गाँसिएको सम्बन्ध हो, गाँसिएको पहिचान हो। तपाईँ र मैले जिरहेको जीवनबाट ख्रीष्टसँग गाँसिएको प्रमाणित गर्नुपर्छ। त्यसर्थ हामी क्रिस्चियन भइसके पछाडि ख्रीष्टसँग गाँसिएको चिजहरूको प्रमाण मानिसहरूले पाउनुपर्छ तपाईँ र मबाट। नर्मली धर्मको रूपमा मात्रै यसलाई लियौँ भने हामी केही आज्ञाहरू पालन गर्दैमा सीमित रहन्छौँ, तर ख्रीष्ट येशूसँग गाँसियौँ र उहाँसँगको सम्बन्ध हो क्रिस्चियनिटी भनेर जियौँ भने साँच्चै त्यो सम्बन्धले तपाईँ र मलाई अनन्तको मुक्ति दिन्छ। त्यो सम्बन्धले तपाईँ र मलाई अघि बढाउँछ र भोलिको जीवन साँच्चै नै तपाईँ र मेरो निम्ति उज्यालो रहन्छ। ख्रीष्टसँगको सम्बन्ध के हो भन्ने पनि हुन्छ। ख्रीष्टसँगको सम्बन्ध कतिपल्ट हामी चाहिँ सुखमा सुखी हुँदा मात्रै ख्रीष्टसँग रहने गरेका छौँ। धेरै समय कतिपल्ट उहाँसँग रहनु भनेको चाहिँ सुखको भोजनमा मात्रै सरिक हुनु हो भन्नेलाई पनि ठानेका हुन सक्छौँ। कतिपल्ट ख्रीष्टसँग रहनु भनेको जसरी त्यो समयमा माछा र रोटी खानको निम्ति धेरै मानिसहरू भेला भए र त्यो भोजन खाउन्जेलसम्म उहाँसँग रहे। तर जब ख्रीष्ट पक्राउ पर्नुभयो, जब ख्रीष्ट क्रुसमा टाँगिनुभयो, तब सबै मानिसहरूले उहाँलाई ख्याल गरेनन्, सबै मानिसहरूले उहाँको बेवास्ता गरे, सबै मानिसहरूले उहाँलाई इन्कार गरे र मार्नै पर्छ भनेर आफ्नै जातिहरूले उहाँलाई त्यो कडा निर्देशन दिए र उहाँ मारिनु पर्यो। आज ख्रिस्टियनिटी भनेको त्यो दुःख, ख्रीष्टसँगको सम्बन्ध भनेको त्यो दुःखमा सरिक हुनु हो प्रियहरू, जुन दुःख ख्रीष्ट येशूले यस संसारमा आएर तपाईँ र मेरो निम्ति व्यवहार गर्नुभयो, जुन कष्ट यस संसारमा आइसके पछाडि उहाँले भोग्नुभयो, त्यो कष्ट र त्यो दुःखसँग सरिक हुनु हो ख्रिस्टियनिटी। तब कतिपल्ट अब ख्रिस्टियनिटी दुःखसँग सरिक हुँदै गर्दा हामीलाई ती कुराहरू पोसिबल छन् र भन्ने जस्तो प्रश्न पनि आउँछ। कतिपल्ट ती धेरै कष्ट, ती धेरै दुःखसँग सरिक हुन सक्दैनौँ हामी, किनभने हामीले ग्रहण गर्दै गर्दा हामीले यसरी ग्रहण गऱ्यौँ कि मेरा यी सबै दुर्बलताहरू, मेरा यी सबै शारीरिक अपाङ्गताहरू छन् भने ती सबै निको हुन्छन्, म ऋणमा छु भने मेरा सबै ऋणहरू अब मिनाहा हुन्छन्, ऋणहरू तिरिन्छन्, म कुनै ठुलो समस्यामा छु भने मेरा ती सबै समस्याहरू अब हल हुन्छन्, अब मैले आनन्द र शान्तिको जीवन जिउँछु, अब मैले चाहिँ नि एकदमै स्वतन्त्र भएर जीवन जिउँछु, मानिसहरूले हेर्दा पनि अहो फलानो कति आनन्ददायी जीवन जिरहेको छ, कति रमाएर जिरहेको छ भन्ने खालको जीवन जिउँछु भन्नको लागि त्यो सोचेर कतिपल्ट हामीले ख्रीष्टलाई विश्वास गरिरहेका हुन्छौँ, ग्रहण गरिरहेका हुन्छौँ। धेरैजनामा यही नै छ। यिनै कारणहरूले गर्दा तपाईँ र मैले ख्रीष्टलाई चिनेका थियौँ, ख्रीष्टलाई विश्वास गरेका थियौँ, तर त्यो आनन्द, त्यो शान्ति चाहिँ नि शारीरिक होइन आत्मिक हो भन्ने कुरालाई चाहिँ कतिपल्ट हामीले बिर्सिन्छौँ। त्यो शान्ति, त्यो आनन्द आत्मिक शान्ति र आत्मिक आनन्दको कुरा हो। र यी कष्टहरूबाट पार गर्नु नै एक किसिमको विजय हो हाम्रो, ख्रीष्टमाथिको विजय। किनभने धार्मिकता, त्यो धार्मिक मानिसले चाहिँ ती कष्टहरूलाई सामना गरेको हुन्छ। धार्मिकताको निम्ति सताइने चाहिँ धेरै महान हुन्छ। धार्मिकताको निम्ति उसले कष्ट पाउने मान्छे धेरै महानतामा गनिन्छ परमेश्वरको नजरमा भनेर वचनले हेर्छ। एउटा खण्ड हेरौँ हामी, मत्ती 5:10-12, त्यहाँनिर यसरी नै लेखिएको छ, धार्मिकताको निम्ति सताइनेहरू चाहिँ नि धेरै धन्यका हुन् भनेर लेखिएको छ। एकजनाले पढिदिनुहुन्छ
हुन्छ, यहाँनिर मत्ती 5:10-12 यसरी लेखिएको छ।
12सम्म।
धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन।
हालेलुया। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। त्यो स्वर्गको राज्यको निम्ति तपाईँ र मैले ख्रीष्टलाई विश्वास गरेका हौँ नि त। कतिपल्ट त हामीले त्यो कुरालाई भुल्छौँ प्रियहरू, कतिपल्ट हामीले त्यो कुरालाई बिर्सिन्छौँ। ख्रीष्टलाई विश्वास गर्नु भनेको शारीरिक रूपमा सक्षम, शारीरिक रूपमा सबल हुनु मात्रै हो। जागिर नपाएका लागि रोजगार पाउनु, विभिन्न बन्धनहरूमा रहेकाहरूको निम्ति छुटकारा हुनु, घर छैन घर पाउनु, जग्गा छैन जमिन जोडिनु, हामीले यी कुराहरूको निम्ति ख्रिस्टियानिटीलाई ग्रहण गरिरहेका हुन्छौँ। तर यहाँ परमेश्वरको वचनमा यसरी भन्नुहुन्छ, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। धन्य त्यो मानिस जसले ख्रिस्टको निम्ति दुःख भोग गर्छ। धन्य त्यो मानिस जो ख्रिस्टको निम्ति पक्राउ पर्छ र जेलमै रहन्छ। त्यो मानिस धन्यको जो ख्रिस्टको निम्ति धेरै कठिनाइहरूको सामना गर्दछ। तर त्यो कठिनाइको सामना गर्नु अगावै हाम्रा पाइलाहरू अन्तै मोडिन खोज्छन् धेरै समय धेरै क्षणहरूमा। विडम्बनाको कुरा, विडम्बनाको चिज, किनभने हामीले ख्रीष्टलाई शारीरिक रूपमा मात्रै ग्रहण गरिरहेका छौँ। हामीले परमेश्वरलाई कतिपल्ट शारीरिक रूपमा मात्रै स्वीकार गरिरहेका छौँ, तर आत्मिक पक्षलाई हामीले भुलेका छौँ, आत्मिक पक्षलाई बिर्सिन खोज्दैछौँ। एउटा बिर्सनै नहुने कुरा तपाईँ र मेरो युद्ध, तपाईँ र मेरो यात्रा, तपाईँ र मेरो एउटा लक्ष्य भनेको आत्मिक सफलताको निम्ति हो। तपाईँ र मेरो अबको कदम भनेको आत्मिक सफलताको निम्ति हुनुपर्छ र त्यही नै हो ख्रीष्टको इच्छा र ध्येय पनि। तर हामीले धेरैपल्ट आत्मिक कुरालाई ब्याकमा राखिरहेका छौँ, आत्मिक कुरालाई पछि राखिरहेका छौँ। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। हालेलुया।
आमेन।
तब रमाओ, आनन्दित हो, किनभने स्वर्गमा तिमीहरूकै इनाम ठूलो हुनेछ। जो धार्मिकताको निम्ति सताइनेछन्, जो मानिसहरूले उसको निन्दा गर्नेछन् ख्रीष्टको निम्ति, जसलाई झुट बोलेर विभिन्न जाल झेलहरूमा पारिन्छ, झुट बोलेर उसलाई कष्ट सजाय दिन खोजिन्छ, ती मानिसहरू धन्यका हुन्, किनभने स्वर्गको राज्य तिनीहरूको हुनेछ र स्वर्गमा तिनीहरूको इनाम ठूलो हुनेछ। हालेलुया।
आमेन।
यो पो त क्रिस्चियन जीवन प्रियहरू, यो क्रिस्चियन लाइफ। हामीले भौतिकवादलाई जोडिरहेका छौँ। आज मैले पछिल्लो समय भन्ने गरेको छु, आजका धेरै हामी क्रिस्चियनहरू चाहिँ भौतिक क्रिस्चियन भएका छौँ, भौतिक लाभको निम्ति क्रिस्चियनिटीलाई ग्रहण गरिरहेका भएका छौँ। र पावलले पनि यही भन्नुहुन्छ कि दुःख भोग्नु पनि उहाँसँग रहनु हो। अघि मैले सम्बन्धको कुरा गर्दै थिएँ, ख्रीष्टसँगको सम्बन्ध के हो त भन्दा दुःख भोग गर्नु उहाँसँग रहनु हो। एकजनाले फिलिप्पी 1:29 र दोस्रो तिमोथी 1:8 हेरिदिनुहोस् त, त्यहाँनिर मजाले भन्नुभएको छ कि दुःख भोग्नु पनि उहाँसँग रहनु हो। फिलिप्पी 1:29 र दोस्रो तिमोथी 1:8।
1:29 पढ्नुपर्ने
हजुर,
हुन्छ। फिलिप्पी 1:29 यसरी लेखिएको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। आमेन।
आमेन, हालेलुया।
आमेन।
यो दिएको चाहिँ ख्रीष्टको लाई विश्वास गर्नु मात्रै होइन, तर उहाँको निम्ति दुःख भोग्नु पनि हो। त्यो चाहिँ ख्रिस्टियनिटी, रियल क्रिस्चियन र रियल क्रिस्टियनिटी त्यो हो। अब दोस्रो तिमोथी 1:8 यसरी लेखिन्छ, यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। आमेन।
आमेन।
परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। आज यो क्रिस्टियनिटी, तपाईँ र मैले ख्रीष्टलाई विश्वास गरिसके पछाडिको जीवन यो हो कि उहाँको दुःख भोगमा हामी सरिक हौँ। अस्ति तल पक्राउ पर्दाखेरि धेरैजनाले धेरै थरीका कुराहरू गऱ्यौँ, कतिजना त आक्रोशित पनि भयौँ, कतिजना त अब चाहिँ हामी पनि उठ्नुपर्छ, जुर्मुराउनुपर्छ भनेर पनि लाग्यौँ। तर त्यही चाहिँ रहेछ नि त क्रिस्चियन जीवन। उहाँले त ख्रिस्टमा त धेरै ठुलो इनाम पाइराख्नु भएको रहेछ, पाएको छ, अथवा चाहिँ क्रिस्चियन जीवन त वास्तविक क्रिस्चियन जीवन त्यो हो भन्ने कुरालाई चाहिँ हामीले भुलेका थियौँ। कता कता हामी पनि शारीरिक रूपमा चाहिँ नि त्यो दृष्टिकोणले हेरिरहेका थियौँ क्रिस्चियनिटीलाई पनि। अझ त्यो क्रिस्टियनिटी प्रियहरू, हामी कतिपल्ट चाहिँ नि क्रिस्टियनिटी के हो के हो के हो भन्ने कुरामा कन्फ्युजन हुन्छौँ र यो हो भन्ने थाहा हुँदाहुँदै पनि त्यो किसिमको जीवन जिउँदैनौँ, जिउन सकिरहेका हुँदैनौँ। तर वास्तविक जीवन चाहिँ तपाईँ र मैले जीवन जिउने जीवन चाहिँ यो हो। एउटा कुरा, ख्रिस्टसँग जिउँदै गर्दा कतिपल्ट हामीले शैतानलाई पनि साथी बनाएर हिँडिरहेका हुन्छौँ, शैतानसँग हातेमालो गर्दै हिँडिरहेका हुन्छौँ। तपाईँलाई थाहा छ, धेरैपल्ट शैतानसँगै आफ्ना बह पोख्ने ठाउँ चाहिँ शैतानलाई बनाइरहेका हुन्छौँ। कतिपल्ट जब हामी बसिरहेका हुन्छौँ अनि शैतानले भन्छ, तँलाई त धेरै पीडा छ, तेरो यत्रो धेरै ऋण कर्जाहरू छ, तँलाई आफ्नो छोराछोरीहरूले साथ दिएका छैनन् तेरो सेवकाईमा, तैँले जे गर्न खोजिरहेको छस् त्यसमा त सफल भइरहेको छैनस्। अनि हामी पनि उसँगै हो नि, मलाई त यस्तै कुराहरूले सताइरहेको छ, यिनै कुराहरू छन्, मेरो छोरो पनि बिग्रेर हिँडिरहेको छ, मेरो ऋण पनि यति धेरै छ, मेरो कामहरू पनि केही हुँदैनन्, मान्छेहरूले थुकिरहेका छन्, मान्छेहरूले गिल्ला गरिरहेका छन् भनेर शैतानसँग पो हातेमालो गर्दै हामी यसरी जिरहन्छौँ धेरै समय। तर परमेश्वरको वचनले त्यसो भन्नु हुँदैन नि। हामी हर पल हर क्षण उहाँमा रमाउनुपर्छ, हर पल हर क्षण उहाँमा आनन्दित हुनुपर्छ भनेर पो परमेश्वरको वचनले भन्नुहुन्छ त। शैतान यही संसारमा छ नि त, अनि हामी पनि यही संसारमा छौँ। तब हामी त्यसरी शैतानसँग कतिपल्ट चाहिँ रमाउँदै हिँडिरहेका हुन्छौँ। तर पावलले भन्नुहुन्छ पहिलो थेसलोनिकी 5:16 सधैँ आनन्द गर। याकुबले पनि याकुब 1:2 भन्नुहुन्छ सधैँ आनन्द गर। याकुब 1:2 हेरिदिनुहोस् त, त्यहाँनिर याकुबले त्यसरी नै भन्नुहुन्छ सधैँ आनन्द गर, सधैँ रमाऊ, हर पल हर क्षण।
याकूब 1:2।
हजुर,
मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ।
हालेलुया।
आमेन।
विभिन्न किसिमका आपद भनेको त धेरै किसिमका आपद विपद हुन्छन्। हामी रोगमा रहेका भने हाम्रो त्यो रोग निको नभइरहेको पनि एउटा आपद सक्ला। हामी स्वस्थ छौँ भने अचानक रोग हामीमा आउनु, अचानक बिराम हामीमा आउनु पनि आपद विपद होला। तर त्यो क्षणमा पनि तिमीहरू रमाऊ अथवा चाहिँ ती कुराहरू आइपर्दा पूर्ण आनन्दको कुरा सम्झ। परमेश्वरको वचनले त यसरी पो भन्नुहुन्छ, किनभने ख्रीष्टले हाम्रा सबै बोझहरूलाई लिइसक्नु भएको छ। हामीले हाम्रो थकानलाई उहाँमा हामीले विश्राम गरिसकेका छौँ। हामी उहाँमा रमाउनुपर्छ। परमेश्वरले यसरी भन्नुहुन्छ प्रियहरू। कतिपल्ट यी कुराहरूबाट हामी टाढा जान सक्दैनौँ, शैतानसँगै रहिरहन्छौँ अथवा चाहिँ यी नकारात्मक कुराहरूसँगै रहिरहन्छौँ। तर हामी ती कुराहरूबाट अलिकति टाढा रहेर परमेश्वरमा रमाउँदै क्रिस्चियन जीवन जिउनुपर्छ प्रियहरू। विभिन्न बाधाहरू आउँछन्, विभिन्न कठिनाइहरू आउँछन्, विभिन्न कष्टहरू आउँछन्। तपाईँलाई कतिपल्ट भनेको बेला खाना हुँदैन, कतिपल्ट रोजगारहरू हुँदैन, कामहरू हुँदैन, तपाईँ धेरै समयसम्म कामविहीन पनि हुनुहुन्छ। र ती समयमा पनि रमाऊ, आनन्दित हो। परमेश्वरले यही भन्नुहुन्छ। सधैँ दिनको निम्ति अथवा चाहिँ सधैँ केही पाउनको निम्ति रुपियाँ पैसा र भौतिक कुराहरूको अभिलाषा आशा राखेर मात्रै नजियो, तर आत्मिक सफलता, आत्मिक फल पाउनको निम्ति, आत्मिक उपजको निम्ति तिमीहरूले ख्रीष्टसँग रहेर क्रिस्चियन जीवन जियो। यसरी भन्नुहुन्छ परमेश्वरले, यसरी भन्छ पवित्र बाइबलले तपाईँ र मेरो निम्ति। अझ कतिपल्ट त हामी पछिल्लो समय यति धेरै भौतिकवाद भइसकेका छौँ, यति धेरै भौतिकवाद भइसकेका छौँ, मलाई यो कुरा नदिउन्जेल म चर्च नै जान्न, परमेश्वरलाई यो प्रार्थना गरेको छु, यो नपाउन्जेल म चर्च जान्न। यत्रो वर्ष भयो मैले क्रिस्चियनिटीलाई विश्वास गरेको, ख्रीष्टलाई विश्वास गरेको, उहाँलाई मुक्तिदाता र उद्धारकर्ता भनेर स्वीकार गरेको भनेर त्यो अडानमा पनि हामी बसिरहेका हुन्छौँ। तर ती अडान व्यर्थका हुन् भन्ने कुरालाई चाहिँ हामीले भुलिरहेका हुन्छौँ। हामीले ख्रीष्टलाई विश्वास गर्नु विशुद्ध रूपमा आत्मिक सफलताको निम्ति मात्रै हो प्रियहरू। तपाईँ एकदमै क्लियर हुनुहोस्। कतिपल्ट हामीलाई आशा राखेको कुरा नपाउँदा चाहिँ नि हिंताबोध हुन्छ कतिपल्ट, तर हामीले ती कुराहरूमा आशा राख्दै राखेनौँ भने अचानक ती कुराहरू भइदिए भने पनि तपाईँ र मेरो जीवन जिउन धेरै सहज हुन्छ। आजबाट भौतिक कुराहरूको आशा राख्दै नराखी आत्मिक पथमा मात्रै जिउनु भयो र कहिलेकाहीँ ती भौतिक कुराहरू तपाईँ र मेरो निम्ति भइदिए भने तपाईँ र मेरो जीवन साँच्चै तपाईँ र मैले सोचे अनुसार भौतिक जीवन पनि हुन्छ प्रियहरू। तर हामीले ती कुरा आशा राखेर जियौँ भनेलाई चाहिँ नि ती नपाउँदा तपाईँ र म बडो दुखित हुन्छौँ। कतिपल्ट ख्रीष्टसँगको सम्बन्ध नै तोड्ने सम्मको अवस्थामा पनि पुग्न सक्छौँ प्रियहरू। तर परमेश्वरले तपाईँ र मलाई यसैको निम्ति बोलाउनु भयो, यसैको निम्ति चाहिँ चुन्नुभयो कि उहाँका हर पल, हर क्षण, हर घडी जस्तो सुकै कठिनाइमा, जस्तो सुकै दुःखमा पनि रमाऊ, जस्तो सुकै चाहिँ परिस्थितिमा पनि उहाँमा आनन्द गर। परमेश्वरले यसैको निम्ति तपाईँ र मलाई चुन्नुभयो र तपाईँ र मैले ग्रहण गरेको पनि यसैको लागि हो। ख्रीष्टसँग गाँसिनु भनेको उहाँले भोगेका दुःखहरू तपाईँ र मैले सेयर गर्नु, ख्रीष्टसँग गाँसिनु, उहाँसँगको सम्बन्धमा रहनु भनेको उहाँका मार्गमा हिँड्दाखेरि आइपर्ने हरेक समस्याहरूलाई तपाईँ र मैले फेस गर्नु हो। ख्रीष्टियनिटी, ख्रीष्टसँग गाँसिनु त्यो हो प्रियहरू। र त्यो रात उहाँ पक्राउ परिसक्नु भए पछाडि उहाँलाई पिलातसले केही दोष भेटाएनन्। बडो अचम्मको कुरा, उनले त छोडिदिने विचार पनि गरे, तर आफ्नै जातिहरूले यसुलाई मार्नै पर्छ, बरु अर्को डाकुलाई पो छोडिदिनुहोस्, यसलाई चाहिँ मार्नै पर्छ भनेर चाहिँ भने। अचम्म लाग्दो कुरा, त्यहाँ नि एक ठाउँमा येशू ख्रीष्टले पिलातसले सोध्दै गर्दा एक ठाउँमा यसरी भन्नुभयो, यूहन्ना 18:19 तिर, 18:26मा पिलातसले यसरी सोधे, के म यहुदी हुँ र तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ? यसरी पिलातसले आफै नम्र भएर भनिरहेका छन्, तिम्रै जातिहरूले सुम्पिदिए मलाई। तब येशूले बडो अचम्म तरिकाले भन्नुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको होइन। हालेलुया।
आमेन।
तपाईँ र मेरो राज्य पनि यो संसारको होइन है। तपाईँ र म यो संसारका होइनौँ। तब त हामीलाई धेरै किसिमको कठिनाइहरू आउँछन्, धेरै किसिमका चाहिँ बाधा अडचनहरू आउँछन्। र तपाईँ र म जब ख्रीष्टमा रमाउँदै हिँड्छौँ त्यति बेला हामीलाई धेरै साहसका कुराहरू, धेरै चाहिँ समर्थनका कुराहरू आउनुपर्ने, तर त्यसो गर्दै गर्दा तपाईँ र मलाई अझ संसारबाट चाहिँ थ्रेटहरू पो आउँछ। किनभने हामीलाई थाहा छ यो राज्य हाम्रो होइन। येशू ख्रीष्टले पनि यिनै कुराहरू जब पिलातसले सोधे अनि यी कुराहरू उत्तरमा दिनुभयो। र जब समस्या आउँदै गर्दा चाहिँ हामी धेरैपल्ट चाहिँ ती समस्याबाट टाढा हुन्छौँ। पत्रुसलाई हेर्नुहुन्छ भनेलाई जब येशूलाई पक्रिन आउँदै थिए सैनिकहरू, तब पत्रुस जङ्गेर चाहिँ नि आफ्नो तरवार निकालेर एउटाको कान त चट्टै काटिदिइहाल्यो। त्यो उसमा जोस थियो नि त। तर जब अलिकति पछि हेर्ने होला भनेलाई चाहिँ नि छैन, म त चिन्दिनँ भनेर पो भन्न थाल्यो पत्रुसले। त्यो किसिमको होइन। परमेश्वर तपाईँ र मलाई सदा समान हेर्न चाहनुहुन्छ, उहाँमा सदा स्थिर रहेको हेर्न चाहनुहुन्छ, उहाँमा सधैँ रमाउँदै र उहाँको महिमालाई हामीमा प्रकट गराउँदै र उहाँको सुसमाचार सारा मानिसहरूमा छर्दै हिँडेको हेर्न चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र परमेश्वरको वचन मेरो मुखबाट आजलाई यतिकैमा राख्छु। सबैलाई ख्रीष्ट अभिवादन। जय मसीह।